Hello guys, good morning, welcome to Akbar vlog. आज म चाहिँ पहिलो भ्लग बनाउँदैछु। फर्स्ट भ्लग चाहिँ आज मेरो रुमबाट सुरुवात हुँदैछ। हेरौँ के कस्तो हुनेछ फर्स्ट भ्लगको अनुभव हेरौँ। आज के के गर्नेछु म हेर्दै जानु होला है।
आज म बिहानै उठेर ल फ्रेस भइसकेँ। फ्रेस भएर यसो बाहिरको भ्यू हेरौँ भनेर आएँ। अब आज शनिबार पनि हो, अब के खानु पर्यो आज भनेर रुममा हेर्दा त आलु मात्रै छ। अब मासु पनि खाने मन लाग्यो। अब आलुमा अलिकति मासु हालेर तरकारी बनाउन गइरहेको छु। आलुमा मासु हालेको कस्तो हुन्छ त अब तपाईँलाई म देखाउन गइरहेको छु है। ल अब मासु किन्न जान्छु पसलमा। अब टक्क पसले दाइले मासु पनि टक्क पोलेर काट्दै हुनुहुन्छ। मासु पनि अब लियो। अब छेउकै पसलबाट अब यसमा हाल्न गोलभेडाहरू लिनु पर्यो। गोलभेडा लियो। अब थोरै फेरि त काँक्रा पनि देखेँ, काँक्रा पनि लिएँ मैले, लसुन पनि लिएँ। दाइले अब खुर्सानी हाल्दै हुनुहुन्छ र फेरि खुर्सानी थपिदिनु भनेर खुर्सानी पनि थपिदिनु भयो दाइले मलाई। अब यसको कटिङ हुन्छ है। अब प्याज कटिङ भइरहेछ। प्याज कटिङ पछि अब फेरि अब गोलभेडा चाहियो होला हामीलाई, फेरि गोलभेडा पनि काट्नु पऱ्यो। फेरि लसुन पनि राखियो। अब खुर्सानी काट्नु पऱ्यो होइन टक्कसँग। अब खुर्सानी पनि अलिक बेसी खाने बानी छ होइन, खुर्सानी पनि अब टक्क काट्ने। यो खुर्सानीलाई अब मैले एउटा गिलासमा हाल्छु। गिलासमा टक्क हालिसकेपछि अब यसलाई पेस्ट बनाउनु पर्छ है गाइज। अब अलिअलि आलु पनि काट्नु पऱ्यो टक्क। आलु काटियो। आलुपछि अब मासु ल्याएको थिएँ, मासु चाहिँ टक्क धोएर यसमा मासु पनि राखियो। अब हेर्नुहोस्, यो चाहिँ मासु मेरो आलुको तरकारी सबै रेडी भइसक्यो। उता पेस्ट पनि रेडी भइसक्यो होइन। टक्क यसलाई पकाउँदैछौँ हामी कसरी बनाउने त रेसिपी। ल अब कराईमा तेल हाल्ने बेला भयो है, टक्क तेल हाल्ने। तेल हालिसकेपछि प्याज हाल्ने, प्याजलाई टक्क अब फ्राई गर्ने होइन। त्यसपछि मासु र आलु हाल्ने अनि त्यसमा टक्क लसुन रातो हुन्जेलसम्म टक्क फ्राई गर्नुपर्छ क्या, मिठो मिठो हुन्छ त टक्क लाएर। ल फ्राई भइसक्यो होला लगभग। अब हामी त्यसमा गोलभेडा राख्यौँ। गोलभेडा राखिसकेपछि अब मसला हाल्नु पऱ्यो, यसमा नुन हाल्नु पऱ्यो। पहिला नुन राखौँ। ल 2 चम्चा नुन राखेँ मैले। अनि त्यसपछि बेसार अनि मसला, टक्क मसला राखेँ होइन। ल अब अलिअलि फ्राई गर्नु पऱ्यो टक्कसँग लाएर। ल पेस्ट, अदुवा लसुन अनि खुर्सानीको पेस्ट है गाइस, टक्क यसरी हाल्नुपर्छ। अनि अलि पानी राखेर टक्क पारेर प्लेटले छोपिदिने अनि पाक्छ। ल अब हाम्रो रेसिपी रेडी भयो। अब यो रेसिपी हामी एकजना सरलाई हामी टेस्ट गराउन लाउँदैछौँ है, कस्तो हुन्छ उहाँको रियाक्सन हेर्दै गरौँ है गाइस।
कस्तो छ?
खतरा टेस्टी छ, दामी।
ल गाइस, यो रेसिपी हजुरहरूलाई पनि मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। हस् त, बाई बाई, शुभ दिन।